2 m square plus 2 b square आफ्नो ठाउँमा छ। यो माइनस ब्राकेटले चाहिँ गुणा गर, माइनस यहाँ plus minus plus minus m square। अब यो माइनस प्लस छ, माइनस प्लस माइनस हुन्छ बी स्क्वायर। अब तल हाम्रो के हुन्छ m square minus b square आफ्नो ठाउँमा छँदैछ, यसलाई चाहिँ के गर्नु पर्दैन। अब फेरि दुईवटा एम स्क्वायरमा माइनस वान एम स्क्वायर चाहिँ माइनस हुन्छ, के बस्छ हाम्रो एम स्क्वायर बस्छ ओन्ली। अब चाहिँ दुईवटा हैन बी स्क्वायरमा only one b square minus हुन्छ भने के बस्छ हाम्रो प्लस बी स्क्वायर बस्छ। अब तल हाम्रो के हुन्छ m square minus b square बस्छ। अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू दोस्तों, स्वागत है हमारे YouTube channel S and S education में। आज मैं एक सरल गर्नुहोस् क्वेसन छ, म त्यो लिएर आएको छु साथीहरू, एकचोटि ध्यान दिएर हेर त के छ m plus b divided by m minus b plus m minus b divided by m plus b minus m square plus b square divided by m square minus b square छ। यस्तो क्वेसन छ, सरल के भन्दैछ, सरल गर्नुहोस् भनेर भन्दैछ। अब यो सबभन्दा पहिले यो दुईवटाको क्रिया गर्नुहोस् त, यो दुईवटा क्रिया गर्नुहोस् त। यसमा दुईवटा क्रिया के गर्नुपर्छ, यो दुईवटा m minus b m plus b दुईवटा सबभन्दा पहिले के गर हैन एलसिएम लिइहाल, m minus b एउटा ब्राकेट, m plus b एउटा ब्राकेट। अब चाहिँ सबभन्दा पहिलो के गर्नु छ, यसको यो हरसँग यो हर डिभाइड गर्ने, मतलब m minus b m minus b cancel हुन्छ, हाम्रो के बस्छ m plus b, m plus b माथि m के छ प्लस बीसँग गुणा हुन्छ, के छ m plus बीसँग गुणा हुन्छ, यो प्लस चाहिँ आउँछ सेम। अब फेरि यो दुईवटामा डिभाइड गरेर यो के m plus b m plus b cancel हुन्छ, हाम्रो के m minus b बाँच्छ, बाँकी हुन्छ m minus b बाँकी छ। अब यहाँ एउटा चाहिँ फेरि m minus b बाँकी छ, प्लस प्लस क्यान्सल भयो, अब माइनस चाहिँ बाँकी छ, m minus b चाहिँ बाँकी रह्यो। अब यो चाहिँ माइनस कति छ m square plus b square divided by m square minus b square, यो बाँकी छ अहिले। अब यसको क्रिया गरिहाल, यसमा के हुन्छ m plus b m plus b दुईवटा सेम छ भने m plus के b को होल स्क्वायर हुन्छ, अनि प्लस फेरि m minus b m minus b दुईवटा छ भने m minus m minus b को होल स्क्वायर डिभाइडेड बाई के हुन्छ m minus b फेरि एउटा m plus b same हुन्छ। अब फेरि माइनस के हुन्छ m square plus b square divided by m square minus b square आफ्नो ठाउँमा छँदैछ। अब यो के छ m plus b को होल स्क्वायर, अब यसको फर्मुला के हुन्छ a plus b को फर्मुलाको a plus b को होल स्क्वायरको फर्मुला के हुन्छ, यहाँ हुन्छ m square plus 2 mb अनि प्लस b square, अब अनि यहाँ प्लस छ प्लस छ, फेरि यहाँ लेख m square minus 2 mb plus b square आफ्नो ठाउँमा। अनि तल के लेख्न सकिन्छ एकचोटि हेर त, दुईवटा हाम्रो माइनसमा छ, के चाहिँ एउटा के हुन्छ a square छ नि, a square minus b स्क्वायरको फर्मुला के हुन्छ हाम्रो साथीहरू ध्यान दिएर हेर, एकचोटि के हुन्छ a plus b एकचोटि हुन्छ, अरू एक a minus b, त्यस्तै हाम्रो छ m minus b m plus b दुईवटा छ, त यो लेख्न सक्छौँ भने यसको दुईवटा ब्राकेट चाहिँ एउटा प्लस एउटा माइनस हुन्छ भने हामी लेख्न सक्छौँ फर्मुला के m square minus b square लेख्न सक्छौँ साथीहरू, लेख्न सक्छौँ। त यसलाई चाहिँ मिटाऊ, यसलाई मिटाएर के गर्न सक्छौ एकचोटि ध्यान दिएर राख त। यहाँ सबभन्दा माथिमा के छ m प्लसमा छ, यो पनि प्लसमा छ हैन, प्लसमा छ। अब यसलाई चाहिँ गर यो के छ plus plus 2 mb minus 2 mb चाहिँ क्यान्सल हुन्छ, plus 2 mb minus 2 mb cancel भयो। अब हामीसँग कति बाँकी छ त्यो ध्यान दिएर हेर त, के बाँकी छ यहाँ चाहिँ एमएम चाहिँ जम्मा भयो, एमएम चाहिँ 2 2 m square भयो, अब यहाँ चाहिँ प्लस 2 b square चाहिँ भयो, डिभाइडेड बाई चाहिँ अब के हुन्छ तल हाम्रो डिभाइडेड बाई तल के बाँच्छ त लेखेर राख m square minus b square चाहिँ बाँकी रह्यो। अब यो माइनस चाहिँ के हुन्छ m square plus b square divided by m square minus b square, यो हाम्रो चाहिँ बाँकी रह्यो। अब फेरि यो दुईवटाबाट के छ, दुईवटाबाट फेरि एलसिएम लिइहाल, बराबर एलसिएम लिइहाल के आउँछ m square minus b square, हाम्रो दुईवटा सेम छ, दुईवटा सेम छ भने एउटा चाहिँ लिएर राख। अब यो मतलब यसको हरबाट यो हर डिभाइड गर्दा के हुन्छ, यो हर हर डिभाइडले गर्दा हर हर सेम छ, हाम्रो सेम छ, डिभाइड गर्दा हाम्रो एन्सर 1 आउँछ। अब 1 जान्छ माथि गुणा हुनको लागि के हुन्छ 2 m square plus 2 b square यो बाँकी हुन्छ। अब फेरि यो हरसँग यो हर डिभाइड गरेर हाम्रो चाहिँ एन्सर 1 हुन्छ। अब यो चाहिँ के हुन्छ माइनस छ भने यो चाहिँ 1सँग गुणा हुन्छ भने m square minus plus के हुन्छ बी स्क्वायर चाहिँ हुन्छ साथीहरू, यो भयो। अब यो हुँदा यो पहिलो के हुन्छ 2 m square plus 2 b square आफ्नो ठाउँमा छ, यो माइनस ब्राकेटले चाहिँ गुणा गर, माइनस यहाँ plus minus plus minus m square, अब यो माइनस प्लस छ माइनस प्लस माइनस हुन्छ बी स्क्वायर। अब तल हाम्रो के हुन्छ m square minus b square आफ्नो ठाउँमा छँदैछ, यसलाई चाहिँ के गर्नु पर्दैन। अब फेरि दुईवटा एम स्क्वायरमा माइनस 1 एम स्क्वायर चाहिँ माइनस हुन्छ, के बस्छ हाम्रो एम स्क्वायर बस्छ ओन्ली। अब चाहिँ दुईवटा हैन बी स्क्वायरमा ओन्ली Only one b square minus हुन्छ भने के बस्छ हाम्रो? प्लस बी स्क्वायर बस्छ। अब तल हाम्रो के हुन्छ? M square minus b square बस्छ। यति बचेको हैन छ साथीहरू, ध्यान दिएर यही चाहिँ हाम्रो के हुन्छ? एन्सर हुन्छ। M square plus b square divided by m square minus b square, यो चाहिँ हाम्रो एन्सर भयो साथीहरू। एकचोटि राम्रोसँग हेर अनि नबुझेको बेला चाहिँ के हुन्छ, पछाडि रिवाइन्ड गर साथीहरू, के छ पछाडि रिवाइन्ड गर, रिवाइन्ड गरेपछि राम्रैसँग बुझिहाल्छ यो क्वेसन। यो चाहिँ यस्तो चाहिँ के छ, सरल गर्नुहोस् भनेर यस्तो क्वेसन आउँछ साथीहरू। त यो हाम्रो क्वेसन बुझिसक्नुभयो भने कमेन्ट्समा बताउनुहोस् कि तपाईँ बुझिसक्नुभयो कि बुझेन, त्यो कमेन्ट्स पक्कै गर्नुहोस्। र लाइक र सेयर अहिलेसम्म गर्नुभएको छैन भने सेयर पनि गरिहाल्नुहोस्। र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्। Thank you for watching.